तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको जवाबदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बडो नाराबाजीका बीच लिएको विश्वासको मत र भावी राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। के साँच्चीकै कांग्रेस सहित विपक्षी दल कमजोर बनेका हुन्? कांग्रेस र विपक्षी दललाई पेलेरै विश्वासको मत र गृहमन्त्री रवि लामिछानेको जवाब आइसकेपछि अब संसदमा कांग्रेस लगायत विपक्षी दलहरूको न टेक्ने ठाउँ न समाउने ठाउँको अवस्था देखिएको हो। अब के हुन्छ नेपालको राजनीतिमा? कांग्रेसले सधैँ नाराबाजी गरिरहने हो अथवा बोल्न नपाउने हो? विपक्षीहरूको यो हालत र सभामुखलाई रबर स्ट्याम्पको आरोप लगाइरहने र प्रचण्डले भने बमोजिम आउने चुनावमा कांग्रेसले यसको नतिजा बेहोर्ने र इतिहासकै कलङ्कित पात्रका रूपमा कांग्रेस परिचित हुने, राजनीतिक शक्तिका रूपमा हुने भनेर प्रचण्डले व्याख्या गरेका छन्। राजनीति यही दिशातर्फ अघि बढ्न थालेको हो। अब नेपालको राजनीतिमा के हुनेछ, कता जानेछ मुलुक? आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामीले सुनेअनुसार, पढेअनुसार, देखेअनुसार संसद विपक्षीको, सत्ता सरकार, सरकार सत्ता पक्षको, तर भाष्य अलि फरक भएर आयो। सदन संसदमा चाहिँ विपक्षीहरू पेलिएको अवस्था छ, बोल्न नपाएको अवस्था छ। पेलेरै गृहमन्त्रीले जवाब दिए, गृहमन्त्रीको प्रतिकार गर्ने विपक्षीहरूले समय पाएनन्, सभामुखले बैठक समापन गरिदिए। आज पनि नाराबाजीका बीच प्रचण्डले चौथो पटक विश्वासको मत 157 मत प्राप्त गरे। विपक्षी हेरेर टुवा परेर बस्ने बाहेक, नारा लाउने बाहेक अर्को अवस्था भएन। के अब संसदमा विपक्षीहरू यसै गरी पेलिएर सत्तापक्ष अगाडि बढ्ने रणनीति ल्याएको हो? यो हो भने के हुन सक्छ नेपालको राजनीतिमा? मैले यहाँबाट सुरुवात गरेँ।
म एउटा किस्साबाट सुरु गरेँ।
प्राय यहाँ किस्साबाटै सुरु गर्नुहुन्छ।
त्यो फेरि त्यो रिलेटेड हुन्छ नि, त्यो म तपाईँहरूलाई इन्टरटेन गर्न त्यो किस्सा सुनाएको होइन। त्यस कारणले किस्सा नसिद्धिउन्जेलसम्म चाहिँ नटोकिदिनु होला। एउटा जोगी थियो, त्यसको एउटा चेला थियो। उनीहरूलाई एउटा जङ्गलबाट, अनकन्टार ठाउँबाट, जङ्गल पनि नभनौँ, खाली मरुभूमिबाट पार गरेर पर गाउँ जानु थियो। बिचमा एउटा खोलो पर्थ्यो। जाँदा जाँदै रात पर्यो, पानी पर्न थाल्यो। खोलामा जाँदाखेरि खोलामा पानी बढ्यो। पानी बढेपछि न खोला पार गर्न सक्यो, न फर्केर जान सक्यो। कतै छेउछाउ न रुख छ न केही छ, मरुभूमि बाहेक अर्को छैन। त्यतिकैमा पानी भिज्दै भिज्दै गएपछि त्यो नदीमा एउटा कालो चिज बगेर आयो। अनि गुरुले भनेछ चेलालाई, हेर चेला, त्यो पक्कै कम्बल हो, कालो छ, त्यसलाई गएर त लिएर आइज, हामी त्यो ओढौँ, यो पानीबाट बाँचौँ भनेर भन्छ। र अब पानीमा जानु पर्यो। उसँग एउटा डोरी थियो, आफ्नो कमरमा डोरी बाँध्यो गुरुले, चेलाको पनि कमरमा डोरी बाँधेर चाहिँ ल जा भनेर ऊ हेलिएर गयो। त्यो कालो चिज समात्यो। समातिसकेपछि त्यो नदीको बहाव सँगसँगै तिनीहरू पनि बग्न थाले। त्यो गुरुको पनि कमरमा चाहिँ डोरी बाँधेको हुनाले त्यो डोरीले गुरुलाई पनि तान्न थाल्यो। हेर्नु, अब गुरुलाई त फसाद भयो। अनि गुरुले चेलालाई भनेछ, के भयो, छोड्न त्यसलाई, यहाँ म बग्न आँटिसकेँ त सँगसँगै भनेर त्यसलाई छोडेर आइज भने। गुरुजी मैले छोड्न त छोडिदिएँ, तर यो कम्बलले मलाई छोडेन भनेछ। के भएछ भनेदेखि त्यो कालो चिज रहेछ भालु। हेर्नु, त्यो भालुलाई पनि बगाएर ल्याएको रहेछ खोलोले। अब भालुले समात्यो चेलालाई, उसले समातिसकेपछि कमसेकम त्यो भालुले चाहिँ के भन्दो रहेछ त्यो चेलालाई भने, हेर तँले के अरे डोरी छोडेर गइस् भने तँ र म दुइटै बग्छौँ, त्यस कारणले त्यो डोरी हुन्जेलसम्म र तेरो गुरु चाहिँ किनारामा हुन्जेलसम्म हामीलाई खोलाले बगाएर जाँदैन, हामी बाँच्ने चान्सेस हुन्छ। त्यस कारणले तँ यो डोरी पनि नखोल र यहीँ बस।
भनेर म तँलाई छोड्दिनँ भने। हेर्नुहोस्, अनि अब त्यो गुरुले चाहिँ डोरी खोल्न खोज्छ, अब त्यो तन्केको हुन्छ नि त, टनक्क भएपछि त उताबाट त फोर्सले गरिरहेछ, उसले पनि डोरी छोड्न सक्दैन। अब यो तिनवटा पात्रलाई र यो सिचुएसनलाई ठ्याक्कै हिजो र आजको संसदमा हेर्नुहोस्। गुरु भनेको माओवादी, चेला भनेको स्वतन्त्र पार्टी, भालु भनेको एमाले। हेर्नुहोस्, यो जुन तरल राजनीतिमा एमाले त कतै थिएन नि, पहिले त कङ्ग्रेससँगको मेलमा चाहिँ गठबन्धनमा चाहिँ प्रचण्ड थियो, ऊ पानीमा बगिराखेको नेपालको तर के अरे राजनीतिमा बगिराखेको थियो, न उसले समात्ने ठाउँ थियो न के ठाउँ थियो। ठ्याक्कै त्यस बेलामा 21 गते फागुन पर्यो। हेर्नुहोस्, त्यो हो नदी, त्यसलाई त पार गर्नु पर्यो हाम्रो माओवादीले, त्यो गुरुले त पार गर्नु पर्यो नि। त्यहाँ बाढी के आइदियो भनेदेखि एउटा त्यो दुईवटा स्टुडेन्ट मरेका कोरिया जाने, जसमा चाहिँ ज्वाला पर्यो, त्यहाँ गाडी जल्यो। एउटा टेरामेक्सको चाहिँ केसमा चाहिँ अख्तियारमा गएर दुईवटा कङ्ग्रेसका एमपीले, त्यसमा चाहिँ पनि बहालवाला मन्त्री, यसमा पनि बहालवाला मन्त्री, यसमा पनि बहालवाला मन्त्री। यही गुरुको चेलाले चाहिँ राजीनामा माग्न थाल्यो, एमाले राजीनामा माग्न थाल्यो। हेर्नुहोस्, अब त्यो त्यहाँ जवाब दिनुभन्दा ठ्याक्कै अहिलेकै सिचुएसन हेर्नुहोस्, जवाब दिनुभन्दा प्रचण्डजीले रविलाई बोलाउनु भयो, ऊ त्यहाँ जा, त्यो कालो चिज त्यो कम्बल भनेको चाहिँ एमाले, त्यहाँ गएर कुरा मिलाऊ, उसलाई चाहिँ समातेर लिएर आऊ भन्यो। ट्याप्प गइसकेपछि एमाले समात्यो कसलाई? रविलाई। हेर्नुहोस्, अब त्यो डोरी भनेको चाहिँ यो 12 बुँदे संविधान हो। हेर्नुहोस्, यो तिनटालाई एउटै डोरीले के अरे जोडेको छ। कसरी जोडेको छ? यो 12 बुँदे संविधान ल्याउने त प्रचण्डहरू नै हो नि त, हो कि होइन? उहाँ यसको रक्षा गर्नुपर्छ भन्नुहुन्छ। यो 12 बुँदे संविधान भएन भने ओलीजीको अस्तित्व छैन। अब हाम्रो रविजीको भन्ने हो भने उहाँ व्यवस्था होइन अवस्था फेर्न आएको भनेपछि त 12 बुँदे संविधान त चाहियो नि। यी तिनटैलाई बाँध्ने चिज यो छ। अब हेर्नुहोस्, त्यो भालुले त्यो चेलालाई छोड्यो भनेदेखि भालु त बगिगयो। अब अहिले रवि लामिछानेलाई ओलीजीले छोड्नुभयो भनेर भनेदेखि र प्रचण्डजीलाई चाहिँ के अरे फ्री छोडिदिनु भयो भनेदेखि त दुइटै बगे नि त, रवि पनि बग्यो, के अरे ओलीजी पनि बग्यो, प्रचण्डजी पाखोको पाखै पर्यो। हिजो के भयो भन्नुहुन्छ भनेदेखि ओलीजीले यसरी समातिदियो ओली के अरे प्रचण्डजीलाई, र त्यो डोरीले यसरी समातिदियो यो 12 बुँदे उसले कि आजको जुन बहु के अरे लिनुभयो नि, के विश्वासको मत जुन लिनुभयो त्यो जबरजस्ती लिइसकेपछि अब त उहाँको जाने ठाउँ कहीँ पनि छैन।
विश्वासको मत,
उहाँले त्यो डोरी खोल्नै सक्नुहुन्न थियो। एउटा ठुलो चान्स मिस गर्नुभयो प्रचण्डजीले यसपालि। यसपालि समय अनुसार उहाँ आफूलाई समय अनुसार फड्को हान्न आफूलाई माहिर सम्झिनुहुन्छ। यसपालि उहाँ चुक्नुभयो। के चुक्नुभयो उहाँ भनेदेखि संविधान संशोधन गर्ने प्रस्ताव अगाडि सारेको भए कङ्ग्रेसले पनि समर्थन गर्थ्यो, एमालेलाई पनि समर्थन गर्न कर लाग्थ्यो। अहिले के भयो भन्नुहुन्छ भने आज जुन उहाँले थ्रेटन दिनुभयो कङ्ग्रेसलाई, यसको नतिजा
चुनाव, आगामी चुनाव
होइन, आगामी चुनाव होइन, चुक्ता यसको चाहिँ मूल्य, ठुलो मूल्य चुक्ता गर्नुपर्छ भन्नुभयो। हेर्नु, उहाँले नबुझेको चिज के छ भने हो, आगामी चुनाव होइन, यो जेठभित्र उहाँले सबैभन्दा ठुलो मूल्य चाहिँ प्रचण्डजीले चुकाउनुपर्छ। किन भन्नुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म नै हो कि इन्डियाको चुनावपछि यहाँ चाहिँ परिवर्तन हुन्छ र त्यो परिवर्तनको आधार तिनवटा हो भन्ने मान्छे म नै हो। एउटा एन्टी इन्डियन एक्टिभिटिज यहाँबाट हुन दिँदैन, दोस्रो यहाँ स्थायित्व आउँछ, तेस्रो के अरे करप्टेड नेताहरूलाई समर्थन पाउँदैन। यो चिज भनेको हो नि त। अब त्यो सिस्टम लागू हुनलाई 12 दिनपछि, 12 दिन मात्रै बाँकी छ। आज 20 तारिक, मेको 11 दिन, जुनको 1 दिन, 12 दिन भइसक्यो, चुनाव सिद्धियो नि त। त्यसपछि जे पनि डिसिजन लिन्छ, डिसिजन उनीहरूसँग तयार छ भने यो तिनवटा चिज तयार छ, यो फटाफट लागू हुन्छ। यहाँ जति पनि एन्टी इन्डियन एक्टिभिटी छ भनेको यहाँ जति स्मग्लिङ छ, सुनको स्मग्लिङ छ, यो टोटली बन्द हुन्छ। टोटली बन्द भएन भनेदेखि यहाँ तिनीहरूको अड्डालाई इन्डियाबाटै मान्छे आएर या इन्डियाका एजेन्टहरूले नेपालमा भएका जुन स्लिपर सेलहरू छ त्यसैले नै नष्ट गरिदिन्छ, बुझ्नु भएन अघि। र यो जुन सुनको चाहिँ तस्करी छ र इन्डियामा चाहिँ टेररिस्ट एक्टिभिटिजहरूको चाहिँ जुन क्रियाकलाप भइराखेको छ नेपालबाट चाहिँ त्यसलाई सपोर्ट भइराखेको छ, त्यो चाहिँ टोटल्ली बन्द गरिदिन्छ। स्थिरता ल्याउनु पर्यो भनेदेखि त यसरी हाउस चलेर त राजनीतिक स्थिरता त आउँदैन नि। अब भ्रष्टाचार भन्ने कुरा भन्नुहुन्छ भनेदेखि त को हो भ्रष्टाचार भन्ने कुरा त हिजोको जुन हाम्रो रविजीले भाषण गर्नुभयो त्यसैमा सबै थाहा भयो नि। रविजीले 3-4 वटा बडा मार्मिक कुरा भन्नुभएको छ, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? रविजीले के भन्नुभयो भनेदेखि कङ्ग्रेसका भयभरका भ्रष्टाचारका केस खोलिदिनु भयो भन्नुभयो भनौँ न अघि। यसमा मैले कारवाही गरेँ के हुन्छ, यसमा गरेँ के हुन्छ, यसमा गरेँ के हुन्छ भन्नुभयो।
धेरैजसो गगन थापामाथि उहाँको आक्रोश थियो।
सुन्नुहोस् न अघि, एमालेको एउटाको पनि नाम लिनुभयो, गिरिबन्धुको कुरा गर्नुभयो, ओम्नीको कुरा गर्नुभयो, वाइट बडी एकपल्ट भएपछि त्यसपछि दोहोऱ्याउनु भएन नि, थाहा छ किन? वाइट बडीमा चाहिँ एमालेको सबैभन्दा ठुलो हात चाहिँ एमालेको छ नि, रविन्द्र अधिकारी मेन मान्छे त उहाँ हो नि त। अहिलेको के अरे अख्तियारको के राई अरे, प्रेम कुमार राई, उसैको लागि चाहिँ लिएर आएको हो नि त सचिवमा।
प्रेमकुमार राई,
त्यही गरे बापत त अख्तियारको चाहिँ पोस्ट पाएको हो नि त, कसलाई थाहा छैन। उहाँभन्दा प्रेम कुमार राईभन्दा पहिले हाम्रो दिनेश थपलिया हुनुहुन्थ्यो त्यहाँ, मेरो त ज्वाइँ पर्नुहुन्छ, मैले त सुनेको छु नि, यही साइन गर्नुपर्छ भनेर उहाँ त्यहाँबाट सर्नु भएको। उहाँ पनि एमालेकै सफ्ट कर्नर भएकै मान्छे हो नि त। अघि यसले के देखायो भन्नुहुन्छ भने यहाँ छ्यापछ्याप्ती भ्रष्टाचार छ, त्यो त देखा। त्यसपछि उहाँ के भन्नुहुन्छ हाम्रो रविजी भने यो चिज मलाई सुरुमै बोल्न दिएको यति चर्किनै थिएन, तपाईँहरू पनि नकोट्याउनुहोस् म पनि नकोट्याउने भनेको चिज त भ्रष्टाचार त दुवैतिर रहेछ भन्ने कुरा हो कि होइन? नभए तपाईँको चाहिँ म कोट्याउँछु मेरो चाहिँ देखा भनेको हुन्थ्यो नि त। बार्गेनिङ गर्नुभयो उहाँले, खुल्लम खुल्ला सदनमा बार्गेनिङ गर्नुभयो, यो अरूले मार्क गरेको छ कि छैन। तेस्रो कुरा उहाँ के भन्नुहुन्छ, भनेदेखि अब अगाडि मिलेर जाउँ, देशलाई अगाडि लगौँ, के अरे हाउसलाई चल्न दिउँ, प्रतिनिधि सभालाई चल्न दिउँ भनेको मतलब तिमीहरूको पनि म खोल्दिनँ, मेरो पनि नकोट्याऊ भनेपछि त यति तिनवटा चारवटा चिजमा त एउटा नोभल लेखे हुन्छ, क्राइमको नोभल लेखे हुन्छ, लेखे हुन्छ कि हुँदैन? हेर्नुहोस्, यहाँ के थियो भन्नुहुन्छ भने आज जुन चाहिँ के अरे मैले त उहाँले चाहिँ प्रचण्डजीले चाहिँ यो जाँचबुझ कमिटी खोल्नुहुन्छ भन्ने मलाई विश्वास थियो।
पहिले त खोल्ने सहमति पनि भयो, त्यो कहाँबाट फेरि भाट्यो त्यो?
सुन्नुहोस् न कुरा, म भन्दैछु नि त, जस्तो के अरे सुनकोमा एमाले खोलायो नि त 63 किलो सुन खोलायो त खै जनताले थाहा पाए, हाउसमा पेस भयो त, त्यही हाउसले गठन गरेको समिति थियो नि त त्यो सुन काण्डमा, थियो कि थिएन? हाउसलाई त्यसको रिपोर्ट थाहा हुनुपर्छ कि पर्दैन? त्यो त सामसुम पार्न खोजेको नि, यसबाट पनि सामसुम पार्न खोजेको हो नि। किनभने सहकारीमा जति भ्रष्टाचार भएको छ त्यसको अधिकांश लाभ त एमाले पाएको छ नि, र त्यसको आधारमा नै स्वतन्त्र पार्टी जागेको छ, स्थापित भएको छ। हेर्नु है, आज उहाँले जुन च्यालेन्ज गर्नुभयो र आज कङ्ग्रेसलाई साथमा नलिकन त्यो गठन गरिदिएको भए आज कङ्ग्रेसले हाल्थ्यो नि विश्वासको मत, किनभने कङ्ग्रेस पनि छट्केर जान चाहेको थिएन यो उसबाट। हेर्नु, हालिदिएको भए के हुन्थ्यो भनेदेखि त्यो भालुलाई र त्यो उसलाई के अरे डोरी काटिदिएदेखि त भालु र के अरे चेला त बगेर जान्थ्यो, गुरु त बाँच्थ्यो नि। अब अहिले के भयो भन्नुहुन्छ भने अर्कोपल्ट कसैले पनि पुल आउट गरिदियो या आफ्नो के अरे प्रस्ताव के समर्थन वापस लियो भने त फेरि जानु पऱ्यो कि परेन विश्वासको मतमा। यहाँ के भयो भन्नुहुन्छ भने अब एमाले, माओवादी र स्वतन्त्र पार्टी एक अर्कालाई छोड्न नदिने हो। जबसम्म चाहिँ ओलीले भनेको मान्नुहुन्छ र के अरे रविले भनेको गर्नुहुन्छ तबसम्म उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँ पनि कहिलेसम्म प्राइम मिनिस्टर हुनुभयो भनेदेखि जबसम्म यी के अरे एमाले र उसको चाहिँ कहिलेसम्म राजनीति भएर चाहिँ नबग्ने भयो भनेदेखि प्रचण्डजीले मान्नुहुन्जेलसम्म यिनीहरू एक अर्कासँग गाँसियो। अब हेर्नुहोस्, यसले के भएको छ भन्नुहुन्छ भने 12 बुँदेको एउटा गठबन्धन भयो। यो 12 बुँदे भन्ने आउट भएको छ।
भनेपछि कांग्रेस चाहिँ 12 बुँदेबाट आउट भएको त,
हेर्नुहोस्, यो बहुत राम्रो भएको छ, म तपाईँलाई भन्दैछु है। 12 बुँदे भनेको को भयो त? अब माओवादी, एमाले, स्वतन्त्र, जो चाहिँ अहिले हामी बेग्लै हो भनेर भनेपछि ठ्याक्कै ऊ पनि 12 बुँदेमा आएर मिसियो र हाम्रो माधव नेपाल, यिनीहरू सँगै बग्छन्। हेर्नुहोस्, त्यो जोगी चिप्लियो भनेदेखि त तिनटै बग्छ नि त, खोलाले त तान्छ नि त्यो फोर्सले त।
त्यो जोगी को हो त?
जोगी त माओवादी हो नि, बुझ्नु भएन? किनभने रस्सी त उसैको हातमा छ नि त, उसैसँग टाँसिएको छ नि त है। अब यहाँ के भयो भने यो तिनटैको सँगै बाँचुन्जेलसम्म सँगै बाँच्छन् हगि, एउटा मऱ्यो भने तिनटै मर्छ, त्यस्तो अवस्था आयो। अब हेर्नुहोस्, किन अब डेमोक्रेट्सहरू एकतिर भयो,
रवि पनि त डेमोक्रेट्स हो नि,
ऊ उतापट्टि गयो नि त,
वामपन्थी हो नि त।
हत्तेरीको 12 बुँदे जसले मान्यो, यहाँ डेमोक्रेट्स र ऊ पनि नभनौँ, वाम पनि नभनौँ, 12 बुँदे जुन चाहिँ अहिलेको यो व्यवस्था हो त्यो व्यवस्था एकतिर भयो र यो व्यवस्थाको विरोधी एकतिर भयो। अब हेर्नुहोस् कसरी भयो भन्नुहुन्छ भने कांग्रेस त संशोधनमा तयार छ नि त, माग्छ नि त, यो के अरे संविधानको त संशोधन मागिराखेको छ नि त, राप्रपा मागिराखेको छ नि त, मधेसीले मागिराखेको छ नि त, यिनीहरू भए एकतिर। हेर्नुहोस् अब दुईवटा फाटो भयो, एक अर्कासँग भिड्नुपर्ने भयो कि भएन? त्यस्तो अवस्थामा के भयो भन्नुहुन्छ भने अब कङ्ग्रेसले के गर्छ भन्नुहुन्छ भने अब सडकमा आउँछ, उसको अर्को विकल्प छैन। कांग्रेस सडकमा आउँदाखेरि नेतृत्व शेरबहादुरजीले अर्कोलाई हस्तान्तरण गर्नुहुन्छ, किनभने सडकबाट उहाँ लिड गर्न सक्ने अवस्थामा हुनुहुन्न र उहाँलाई पनि यसमा कल्याण त्यसैमा छ। हेर्नु अब सडकमा चाहिँ के छ, यो 15 दिन हेर्नुहोस्, 12-15 दिनभित्र के के हुँदैछ। आज त्यो तमासा भयो हाउसमा, अहिले राजाको र्याली निक्लिँदैछ। त्यो र्यालीले के हुने होइन, त्यो जुन 12 लाख भोट चाहिँ स्वतन्त्र पार्टीले पाएको थियो नि, त्यो 12 लाख जुन स्वतन्त्र पार्टीले पाएको भोट त्यही र्यालीमा जाँदैछ। किन भनेर सोध्नुहोस् न। त्यो र्यालीमा जाने र राजाले त चेन्ज खोजिराखेको छ नि त, र यो व्यवस्थाको विरोधी छ। त्यही 12 लाखले त चेन्ज र नो not again र चाहिँ नेगेटिभ भोटले 12 लाख हो नि त। त्यही 12 लाखको यहाँ भिड हुँदैछ। आजदेखि सुरु भयो हेर्नुहोस्, अबको 15 दिनभित्र काठमाडौँमा हुन्छ। अब तपाईँलाई इतिहासले दोहोऱ्याउँछ, एक अर्कालाई भन्छ। हेर्नुहोस्, 62 सालमा कांग्रेस सडकमा गएपछि इन्डियाले ल्याएर माओवादीलाई जोड दियो, अनि 12 मुद्दे भयो नि त, भयो कि भएन? कांग्रेस सडकमै आउनु पर्दो रहेछ नि चेन्जमा। अझ त्योभन्दा पहिलेको चाहिँ 7 सालको चाहिँ तपाईँ हेर्नुहोस्, त्यहाँ राणाको विरुद्धमा राजा सडकमा आयो कि आएन? ऊ गएर चाहिँ प्यालेस छोड, दरबार छोडेर इन्डियन एम्बेसी गएको हो कि होइन? सडकमा को थियो? कांग्रेस थियो, त्यो कि थिएन? त्यो चिज अहिले दोहोरिँदैछ। आज फेरि हेर्नुहोस्, राजा सडकमा आयो। अब कांग्रेस सडकमा आइदियो भनेर भने यसलाई अङ्ग्रेजीमा लिथल कम्बिनेसन भन्छ, खतरनाक मिश्रण भयो यो राजा र कङ्ग्रेसको।
राजा र काङ्ग्रेसको
र खतरनाक नभनौँ, के अरे एकदम कडा किसिमको चाहिँ शक्ति पैदा हुन्छ। हेर्नु कसरी पैदा हुन्छ भन्नुहुन्छ भने कांग्रेस आउने बित्तिकै उसले एउटै चिज माग्छ, अब अरू केही पनि माग्दैन, 47 सालको संविधान, अर्को उसँग उपाय नै छैन। 47 सालको संविधान भन्ने बित्तिकै राष्ट्र संस्थाले त आउनै पर्यो नि, आउनु पर्यो कि परेन? अनि राज संस्था यता आउँछ। त्यसपछि हाम्रो दुर्गा प्रसाईको चाहिँ जुन ऊ छ, के अरे अभियान छ, त्यसमा चाहिँ हामी कङ्ग्रेसले त अहिले यो सडकमा आउने कारण त लघुवित्त र सहकारीको कारण हो कि होइन? त्यो भएको हुनाले त उसको पनि आउन कर लाग्यो। आम जनता भयो कि भएन? आज विष्णु पौडेलले 3 करोडको समर्थन भनेर भने नि, हो कि होइन?
हो।
3 करोडमा यिनीहरूसँग कति रहेछ भन्ने कुरा त के अरे र उसले महेश बस्नेतले देखाएको विरोध, उसको के अरे दुर्गा प्रसाईको विरोधमा ल्याएको 3 कुनेमा जमघटले नै देखाइदिएको थियो नि। अझ किन बुझ्दैन ओलीजीहरू कि जनता यिनीहरूसँग छैन भने किन बुझ्दैन? अब जनता गोठ हुँदैछ।
हेर्नुहोस्, एक दुई दिनभित्र कांग्रेस जब सडकमा आउँछ, किनभने हाउसमा त अब उसको ठाउँै छैन नि, पेलेर लाने, पेलेर लगिसकेपछि त उसले त आउनु पर्यो सडकमै।
पेलियो है। अब
सडकमा आउने बित्तिकै राज संस्थावादी र के अरे हिन्दूवादी, त्यो त भित्रै नारै छ नि कङ्ग्रेसभित्र पनि। टुँडी खेलमा चाहिँ आमसभा गरिदियो भनेर भने त्यो 62को भन्दा ठुलो हुन्छ नि।
त्यो सम्भव छ र काङ्ग्रेसभित्र?
सुरु भइसक्यो भने अर्को त कङ्ग्रेससँग उपाय नै छैन, किनभने 157लाई त जित्न सक्ने कुनै पनि उपाय छैन अहिले कङ्ग्रेससँग।
भनेपछि सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भन्ने जस्तो हुँदैन।
होइन, यी तपाईँहरू गलत हुनुहुन्छ। तपाईँहरू हामीहरू जुन तपाईँहरू टिभीवाला र हामी विश्लेषक कहाँनिर चाहिँ गलत छौँ भनेर भने इन्डियाले, म आरकेजीकै सुन्दै थिएँ, इन्डिया र विदेशीहरूले चाहिँ यहाँ अस्थिर सरकार चाहिन्छ भन्छ। त्यो अस्थिर सरकारको जमाना गयो भने अब जो साथी चाहिन्छ, जो देश आफूसँग टाँसिएको छ, त्यो अस्थिर भयो भने त्यो भालुको कनपट हो त्यो देशलाई। आरकेजीको भनाइ 10 वर्ष पहिलेको हो, जुन बेलामा कङ्ग्रेस आएको चाहिँ सरकार थियो त्यहाँ, उनीहरूलाई अस्थिरतामा चाहिएको छ। अब त स्थिरतामा चाहिएको चाहिँ नेपाल चाहेको छ। त्यसैले त तीन किसिमको चाहिँ तीन खम्बे नीति भन्यो त। त्यो तिनटै नीतिमा अस्थिरता भन्ने चिज कहाँ छ? स्मग्लिङले नेपाललाई अस्थिर पार्छ कि पार्दैन आर्थिक रूपले? अनि अस्थिर राजनीति त यही हो नि त, यो नहटाइकन स्थिर राजनीति त आउँदैन भन्ने कुरा त जग जाहेर छ नि त। र भ्रष्टाचारी चाहिँ अगर लाई समर्थन दिन्न भनेपछि त रवि लामिछानेले एउटा चिज भनेको छ नि, यहाँ कैयौँ भ्रष्टाचारी यही हाउसमा छ भनेर भने त्यो चाहिँ सांसदहरूले बुझे कि बुझेन? एमालेका सांसदले त्यो बुझे कि बुझेनन्? ती मधेसी सांसदले बुझे कि बुझेनन्? ती स्वतन्त्रका सांसदले चाहिँ उनीहरू पनि भ्रष्टाचारमा छ कि छैन भन्ने कुरा त्यो बुझ्यो कि बुझेन? अनि किन ताली पिटे? मलाई यो पो लाग्छ त। हेर्नुहोस् अब के हुन्छ, हेर्नुहोस् अब स्ट्रिट तात्यो, सडक तात्यो र अब कस्तो किसिमको चाहिँ एट्याक हुन्छ। रवि लामिछानेका 7 पुस्ता तपाईँहरूको भिडियोमा आउँछ, तपाईँहरूका युट्युबमा छ्याप छ्याप्ती हुन्छ, हेर्दै जानुहोस् एक हप्ताभित्र। ऊ अमेरिकामा कतिवटा स्वास्नी राख्यो, कतिवटा ब्याङ्कबाट पैसा लिएको छ, उसको औकात के थियो, कुन गल्लीमा बस्यो, कोसँग बस्यो, यो सबै तपाईँले छ्याप छ्याप पाउनुहुन्छ। हेर्नुहोस् अघि अर्को तपाईँले एमालेको खास गरिकन ओलीजीको 30 अरब रुपियाँ त कम्बोडियामा छ भनेर त दुर्गा भन्दैछन् नि त, एक एक पैसा कहाँ कहाँ छ त्यो भनिदिन्छ। हेर्नुहोस् तपाईँहरूसँग आउँछ, तपाईँहरूका अब चाहिँ तपाईँहरूका चाहिँ मोबाइल बज्ने दिन आए, हेर्नुहोस् हो कि। र त्यति मात्रै होइन, ओलीजीको जसरी त्यहाँ उनले चाहिँ गगन थापाको बारेमा स्टुडेन्ट लाइफदेखिको चाहिँ उनले चित्रण गरे, उनले नबुझेको कुरा, ओलीले नबुझेको कुरा के हो भनेर भने ओलीजी जन्मिएदेखिको कस कहाँ भात खानुभयो, कसले हुर्काइदियो, कसले पढाइदियो, 14 वर्ष किन जेलमा जानु पर्यो, कहाँ समातिनु भयो, कसले समात्यो, सबै इतिहास आउँछ तपाईँहरूलाई। अब तपाईँहरूको कसैसँग तपाईँले अन्तर्वार्ता लिन गइराख्नु पर्दैन,
भनेपछि पोल खोला खोल हुन्छ। अब
खोलाखोल एउटा अर्को शक्तिले पनि गरिदिन्छ। हेर्नुहोस् किन भन्नुहोस् न, दुईटा शक्ति छन्। हाम्रो हात खुट्टा चलाउने शक्ति त बाहिर छ नि, बुद्धि भएको शक्ति पनि हाम्रो बाहिर छ। यो तमासा तपाईँहरूले गरिदिँदाखेरि सबैको हात हातमा पुगेको छ। तिनीहरूले अब यहाँ नेपाल बचाउनको लागि जसरी रवि लामिछानेहरूलाई चुनाव जित्नको लागि मद्दत गरे, उनीहरूले आफ्ना बाबुआमालाई प्रेरित गरेर भोट हाल्न लगाए, त्यसरी नै अगेन्स्टमा जान्छ। यो बुझेको छ कि छैन?
तर रवि लामिछानेले संसदमा गगन थापाप्रति जुन कटाक्ष गरे, जुन तथ्याङ्क प्रस्तुत गरे, जुन कुरा भने, जनताले त बडो गजब मानेछ त रवि लामिछाने।
बहुत राम्रो, बहुत राम्रो। यही चिज नभइकन यो व्यवस्था सबै नखुइलिकन, यो व्यवस्थाको सबै अवगुण जति नलैकन यो व्यवस्था जान्छ भने त्यो सडकमा आउने।
तर एक पाखे भएन र त्यहाँनिर प्रचण्डको क्यान्टोनमेन्टको कुरा भएन, तिनवटा बाको नाकको डाँडी भएन,
त्यही त म भन्दैछु त। अब के आउँछ भन्नुहुन्छ भने अब प्रचण्डको अस्तिसम्म आउँथ्यो कि आउँदैन थियो त्यो म भनौँ, एकछिनलाई भनौँ ल। सबैभन्दा पहिले एमालेको, खास गरी ओलीजीको, मान्छे नाङ्गो भएपछि तपाईँले कसैलाई नाङ्गो पारिदिनु भने के गर्छ? उसको फर्स्ट रियाक्सन के हुन्छ? गुप्ताङ्गमा हात लगाएर छोपेर भाग्न खोज्छ। भाग्न खोज्दाखेरि त च्याक त नाङ्गै देखिन्छ नि त। त्यो कुदेको खुट्टाको बिचमा अगाडिपट्टि पो हातले छोप्नुहुन्छ त, खुट्टाको पछाडिबाट त तपाईँ गुप्ताङ्ग त देख्नुहुन्छ नि, त्यो छोपे त यिनीहरूले आफूलाई आफ्नो मुख छोपेर बस्न सक्दैन
आफू चिम्म गरे भइहाल्यो नि।
होइन। जनताले पो जिम्मा गर्नु पर्यो, उनीहरू त आँखा चिम्मा गर्छ नै। आज ओलीजीले यो बुझ्नु भएको छैन नि। हेर्नुहोस् अघि अस्तिसम्म यो परिवर्तन, यो संविधानमा संशोधन गरेर एउटा स्मुथ आउँछ भनेर मैले पनि सोचेको थिएँ। मैले पनि धेरै प्रचण्डजीलाई यो खबर पठाएँ, तपाईँ संविधान संशोधनपट्टि लाग्नुहोस् भनेपछि त्यो मौका आज उहाँले गुमाउनु भयो।
के कारण चिज यति धेरै बिग्रियो त? तपाईँले भनेको जस्तो अथवा संविधान संशोधनतिर नगएर प्रमुख प्रतिपक्षलाई थप चिडाउनतिर सत्तापक्ष गएको जस्तो देखियो।
कुरा यस्तो
अब प्रमुख प्रतिपक्षको हैसियत नै के हो र हामी पेलेरै जान्छौँ भन्ने अवस्थामा पुगे।
उहाँहरूले के बुझ्नु,
यस्तो नाराबाजीका साथ 14 पटक विश्वासको मत प्राप्त गरे प्रचण्डले।
सुन्नुहोस् न, यो मुतको न्यानो हो क्या। मुतको न्यानोमा तपाईँ जतिपल्ट लडबडी खेल्नुभयो भने तपाईँ मुतै मुत गनाउनुहुन्छ, पछि चिसो पनि हुन्छ, मुत गनाउने पनि हुन्छ, कसैले तपाईँलाई छुन पनि पाउन सक्दैन। म मुत गनाएर मुतै मुत, मेरो लुगा चाहिँ मुतै मुत भएर चाहिँ म तपाईँको छेउमा आयो भने तपाईँ मबाट भाग्नुहुन्छ कि भाग्नुहुन्न? चारपल्ट त मुतमा त लडीबडी खेलिसक्नुभयो।
उनले मैले इतिहास ब्रेक गरेँ, नेपालको कुनै प्रधानमन्त्रीले यो गर्ने मौका पाएको थिएन भन्ने।
हो हो, त्यही त म भन्दैछु नि त। यसले के भएको छ भने उहाँकै कारणले यो चिज म तपाईँलाई अझ पनि भन्दैछु, हेर्नु उहाँको कस्तो राम्रो चान्स थियो अहिले इन्डियाको चुनावसम्म यसलाई ठेलिदिएको भएदेखि उहाँबाट नै इन्डियाले या चाइनाले पनि, किनभने अब चाइना र रसियाको त कुरा भइसकेको छ, यो 12 दिनपछि इन्डिया र चाइना र रसियाको कुरा हुन्छ। त्यति भइसकेपछि नेपाललाई एउटा अवस्थामा उनीहरूले राख्छ। हेर्नुहोस्, इन्डियाकै जुन नीति छ त्यसैमा राख्छ। त्यो कुरा त मैले तपाईँलाई बारम्बार भनेको छु अघि। त्यो चिज प्रचण्डजीबाट गराउँथ्यो कङ्ग्रेसले, तर अब त्यो चाहिँ के हुने भयो भन्नुहुन्छ भने हाउसबाट त अब निक्लिँदैन नि, अहिले परिवर्तन नहुने भयो, संविधान पनि संशोधन नहुने भयो। त अर्को विकल्प के? कङ्ग्रेस सडकमा आउँछ, आएन भने पनि शक्तिले उसलाई सडकमा ठेल्छ।
सांसद पद त्याग गरेर आउन सक्छ काङ्ग्रेस सबै,
किन त्याग्नु पर्यो? किन त्याग्नु पर्यो?
अनि संसद पनि सडक पनि दुइटै हुन्छ।
सडक होइन, संसदबाट त उसलाई त खेदिसक्यो नि आज त। तपाईँले we are here भनेर, हामी यहाँ छौँ भनेर प्लेकार्ड लिएर यिनै प्रचण्ड होइन बसेको त्यहाँ, तिनै माधव नेपाल होइन बसेको त्यहाँ।
हो,
तपाईँ हेर्नुहोस् न, त्यस बेलामा जब चाहिँ त्यो बेलामा यिनीहरूको फुट्नको बेलामा जब यस्तै किसिमको परिस्थिति थियो नि त, त्यहाँ थियो कि थिएन? ओलीजीले जबरजस्ती गरेर यिनीहरूले चाहिँ आफ्नो भाग नपाउँदाखेरिकोमा पार्टी फुट्यो कि फुटेन? आज र हिजोको र आजको क्रियाकलापले 12 बुझे चाहिँ त्यो हाउसभित्र फुट्यो। हेर्नुहोस्, त्यो हाउसभित्र फुट्यो भनेको मतलब के हो?
कङ्ग्रेसले त्यहाँ हाउस चल्न दिँदैन र उसमा आएर चाहिँ सडकमा आएर कुरा गर्छ। र त्यहाँ अब को आउने भयो, उनीहरूको त आएको थिएन नि कोही पनि, कङ्ग्रेस नआउन्जेलसम्म त्यो we are हियरहरूले के अरे मोमेन्टम पाए त। कङ्ग्रेसका यिनीहरू गएर आइदेऊ बाबा आइदेऊ भनेर भनेपछि कङ्ग्रेस आएपछि अनि के अरे ओलीलाई फाल्न सके कि सकेन? त्यस्तै आज सडकमा जब कङ्ग्रेस आउँछ त्यस बेलामा सबै यो व्यवस्था विरोधीहरू सबै एक ठाउँमा आउँछन् र यी तिनजना पर्सनली भन्दैछु म, यी तिनजनाको अबको गन्तव्य कहाँ थाहा छ उमेश भाइ?
रवि, केपी र प्रचण्डको।
प्रचण्डको एउटाको हेग, किनभने अब टिआरसी पास गर्न दिँदैन इन्डियाले र चाइनाले। इन्डिया के अरे कङ्ग्रेस नै लाग्दैन, त्यसमा सडकमा विरोध हुन्छ। किनभने अहिले यो जुन लघुवित्त र उसको अगेन्स्टमा कङ्ग्रेस जब सडकमा आइसक्छ र 47 सालको चाहिँ संविधान जब कङ्ग्रेसले माग्ने भइसकेपछि टिआरसीका पीडित होइन, जनयुद्धका पीडित तिनीहरू पनि त्यसैमा आउँछन्। त्यस बेलामा धेरै चान्सेस के छ भनेदेखि प्रचण्डजीको चाहिँ बास चाहिँ हेगमा हुन सक्छ, अगर उहाँ छोडेर भाग्नु भएन भने।
अनि
त्यस कारणले पनि यो जुन बहुमत छ नि त्यो मुतको न्यानो भनेको कारण त्यो मैले अहिले 157 जना छ।
यो हतारो चाहिँ किन प्रचण्डलाई यो विश्वासको मत लिन अझै झन्डै 3 हप्ता बाँकी थियो। अब एउटा मुद्दा अदालत,
किनभने नि 3 हप्ता मैले त्यही चिज म तपाईँलाई भन्दैछु नि, 3 हप्ता बाँकी थियो, 12 दिनमा इन्डियाको चुनाव सिद्धिँदैछ। इन्डियाको चुनावपछि विश्वासको मत पाउनुहुन्न थियो उहाँले। यो
तपाईँले चाहिँ यो इन्डियाको चुनावलाई गायत्री मन्त्र बनाइदिनु भयो,
सुन्नुहोस् न, किन अब सुन्नुहोस् न, यिनीहरू आएका कहाँबाट, कति भन्नु तपाईँ मलाई, तपाईँ जहिले पनि के अरे इन्डियाको दलालमा गएर तपाईँ मलाई ठेल्न खोज्नुहुन्छ। जो जहाँको चाहिँ प्रोडक्ट हो, तपाईँ चाइनिज प्रोडक्ट यसो हेर्नुहुन्छ, ए यो त युज एन्ड थ्रो, एकपल्ट यसको वारेन्टी हुँदैन भन्छ नि त। तर चाइनिजको अमेरिकामा पठाउने प्रोडक्टको त वारेन्टी हुन्छ नि, नभए त अमेरिकनले त किन्दैन। नेपालमा पठाउने प्रोडक्टको पो वारेन्टी हुँदैन। त्यस्तै कङ्ग्रेस आइको सरकारको प्रोडक्टको वारेन्टी थिएन, यो 12 बुँदेको वारेन्टी थिएन, सिद्धियो यो। जहिलेसम्म चल्यो चल्यो, चलिसक्यो। अब हेर्नुहोस्, अब चल्दैन। किन भन्छ भने यहाँ स्थिरता ल्याउनको लागि 12 बुँदे नगइकन हुँदैन। त्यस कारणले उहाँलाई आज यो चिज गर्नु पर्यो नि, हतार गर्नुपर्ने कारण थियो।
यो ढिलो गर्दै भए विश्वासको मत पाउँथेनन्।
के अरे स्वतन्त्र पार्टीले नै दिँदै थिएन, तपाईँ कुन धुनमा हुनुहुन्छ किन भन्नुहोस् न। अघि उसका चाहिँ सात पुस्ते रविका अमेरिकामा त नाङ्गा फोटा पनि हुन्छन् नि त, हुन्छन् कि हुँदैन? ती पनि निकालिदिए। यहाँ कहाँ कहाँ ठगेका छन्। यहाँ त एउटा ब्याङ्क कुन चाहिँ, म त भरत जङ्गमको उसमा सुन्दै थिएँ, हिमालय ब्याङ्क कि कोसँग 50 लाख रुपियाँ त एडभान्स लिएर उ गरेको, त्यसरी धम्काएको भने यहाँ हेर्नुहोस् न, त्यही भाषा छ नि त, धम्काउनै भाषा छ नि त, त्यही के अरे मिडिया पर्सनको जस्तो भाषा छ नि त धम्काउने।
हो, तर उनले म विरुद्ध मिडिया ट्रायल गर्यो काङ्ग्रेसले, भएको नभएको कुरा गर्यो काङ्ग्रेसले, प्रमाण छैन। आज फेरि कान्तिपुरले अर्को समाचार लेखाएको छ, जुन कुरा रविले फेरि त्यो पनि खण्डन गरिसके। हेर्नु त कति लखेट्ने भनेको एउटा मान्छेलाई।
सुन्नु, होइन होइन, मैले लखट्ने होइन। अब प्रमाण सुन्नुहोस् न, तपाईँलाई मैले रविको कुरा जहिले पनि केजरीवालसँग म तुलना गर्छु। हिजो केजरीवालले के गर्यो, उसको प्राइभेट सेक्रेटरीलाई त थुन्यो नि त लगेर, एउटा उसैको पार्टीको एमपीलाई कुटेको हुनाले उसैको बङ्गलोमा, चिफ मिनिस्टरको बङ्गलोमा ठोकेपछि उसलाई थुन्यो। थुनिसकेपछि उसले प्रोटेस्ट मार्च गर्यो। के प्रोटेस्ट मार्च गर्यो थाहा छ? हामीलाई सबै थुन्दे, तिमीहरूले हाम्रा मन्त्रीलाई थुन्यौ, सबैलाई थुन्यौ, मलाई पनि थुन्यौ, तिमीहरूले चाहिँ हामीले सबै आउँछौ, तिमीहरूको के अरे बीजेपीको पार्टीको हेड क्वार्टरमा अफिसमा आउँछौँ, हामीलाई सबैलाई छुन्देऊ, जसलाई जसलाई छुनुपर्छ एकैचोटि भनेर एउटा स्टन्ट गर्यो। त्यो स्टन्ट के भयो भन्नुहुन्छ भनेदेखि कसले उसको कानमा के भनिदियो, 30 मिटर अगाडि आइसकेपछि पुलिस जहाँ खडा थियो त्यहीँ थचक्क बसेर आधी घन्टा त्यहाँ नाराबाजी गरेर फेरि आफ्नै अफिसमा गयो। हेर्नुहोस्, हामीले बीजेपीलाई हराइदियौँ भनेर, घुँडा टेकाइदियौँ भनेर। यस्तै हो क्या उसको पनि, रविको पनि। रविकोमा पनि मलाई के शङ्का छ भन्नुहुन्छ भने यिनीहरूको एउटा सुरुमा एउटा कन्सपिरेसी भएर एउटा ग्रुपले यो नयाँ टेक्नोलोजी र बालेन शाहको चाहिँ जुन क्रेज भयो नि त चुनावमा, र नेगेटिभ भोट कलेक्ट गर्ने र चेन्ज हुने भोटलाई चाहिँ जसरी बालेन शाहले चाहिँ कलेक्ट गरेर उसले इस्ट्याब्लिस पार्टीलाई हराएको हो नि त, हो कि होइन, एउटा पर्सनले। त्यस्तै यो पहिलेदेखिको हो। यो किन रवि लामिछानेलाई मात्रै होइन कि यो कोर ग्रुपमै त्यही आधारले यो कोर ग्रुप चाहिँ यो पार्टी इस्ट्याब्लिस भएको हो। अहिले सबै के अरे उसमा के अरे अरविन्द केजरीवालको जुन आम पार्टी छ, आम आदमी पार्टी छ, त्यसमा अहिले त्यहाँ जति पनि छन् एउटा न एउटा क्रिमिनल ब्याकग्राउन्ड छ।
आम आदमी पार्टी
यिनीहरूलाई पनि भन्नुहोस् न, यी ठिटा यी भाइ बहिनीहरूलाई म उनीहरूको दोष दिइनँ, उनीहरू यही सोसाइटीमा बसे सबै प्रोफेसनल छन् नि त।
होइन।
सुन्नुहोस् न, मलाई एउटा कुरा भनिदिइहाल्नु, त्यहाँ स्कुल चलाउने छन्, म्यान पावर चलाउने छन्, अरू के के गर्ने छन् त्यहाँ, ती प्रोफेसनलहरूले त्यही सिस्टमले पैसा कमाएको हो नि, जसरी अरूले कमाएको हो नि त। चाहे ब्याङ्कको पैसा नतिरेको होला या तपाईँको ऊ नगरेको होला, यो के अरे लोन लिएर के अरे सहकारी खडा गरेर त्यस्तै चिज गरेर यो चिज नभएदेखि जीवीलाई किन टाँसिनु पर्ने थियो उसँग, आधार हो नि त, हो कि? त्यस कारण ठ्याक्कै उही जस्तो छ। त्योभन्दा पनि ठुलो कुरा के छ हेर्नुहोस् उमेश भाइ, भने अब यिनीहरूले के गरे भने हाउसमा हामी बलियो छौँ, अब हामीहरूलाई सडकबाट निकाल भन्यो। यिनीहरूले नबुझेको कुरा अझ पनि मैले भने यिनीहरूका अब छ्याप छ्याप्ती हुन्छ, यिनीहरूले अगाडिबाट छोप्छन्, जनताले त चारतिरबाट घेरेको हुन्छ नि, पछाडिबाट त नाङ्गै छ नि त, लाज त छोपिँदैन नि, दुई हातले त लाज कहीँ पनि छोपिँदैन। त्यस्तो अवस्थामा भइसकेपछि हिटलरले के गर्यो, सुसाइड गर्यो नि, ऊ मुख देखाउन नसक्ने भएर। यिनीहरूको पनि त्यस्तै हुन्छ।
अब अर्को कुरा नि, जस्तो यो रवि लामिछानेको अथवा केपी ओलीको अथवा प्रचण्डको यहाँले व्याख्या गरिरहँदा रवि लामिछानेले काङ्ग्रेसका नेताहरूको पनि त नाङ्गे झार पार्दैनन्, त्यतातिर तिनीहरूलाई कारवाही हुनु पर्दैन।
ठिक छ नि, उसले होइन भनिसक्यो नि त,
धनराज गुरुङको रातो पासपोर्ट, रामहरि खतिवडाको रोल्याक्स घडी, गगन थापाको बाख्रा हुँदै सूचना बेचेको अगाडि नै आफ्नै अगाडि सूचना बेचेको मान्छे राखेर गृहमन्त्री बोलिरहेको थियो,
सुन्नुहोस्, ए सबै चिज सुन्नुहोस् न, म भन्दैछु नि त। त्यसपछि कङ्ग्रेसले उ गरेकै गरेन, प्रेस कन्फरेन्स गरे कि गरेन, गर्नु भनेर त छोडेकै छ नि, गर्नुहोस्। त्यो मात्रै होइन, तिनवटा सांसदले 46 सालदेखि किन बाख्राको मात्रै, घडीको मात्रै, रातो पासपोर्टको मात्रै 46 सालसम्मदेखि अहिलेसम्मको भनेपछि त प्रचण्ड पनि पर्लान्, ओली त पर्छन् पर्छन्, किनभने ऊ त 46 सालदेखि छन् त्यहाँ, छन् कि छैन?
किन गर्दैन?
त्यो चाहिँ गर्नु नि। त्यो तिनवटा
त्यो भुल्या हुन् कि जानी जानी नबोल्या हुन् कि अथवा प्रचण्ड र केपीलाई खुसी पार्न
रविको पुरा स्पिचको सार के थियो, जिस्ट के थियो भनेदेखि तिमीहरू पनि मलाई नकोट्याओ, तिमीहरूले जति खायो खायौ, मलाई पनि खान देऊ।
एउटा गृहमन्त्रीले बोल्ने तरिकाबाट प्रस्तुत भएको थिए अथवा एउटा सञ्चारकर्मीको रूपमा प्रस्तुत भए त रवि लामिछाने रोस्ट्रममा के देख्नुभयो यहाँले?
म त सञ्चारकर्मी पनि भन्दिनँ, दुई नम्बरीको डनले बोल्ने, त्यो दाउदले बोल्ने भाषा बोलेका छन्।
गृहमन्त्री त्यसरी बोल्छ? यो केपी ओली
तपाईँ त्योभन्दा पनि हेर्नुहोस् न, उसले विनोद चौधरीले त्यो के अरे बयान दिएर बिहान निक्लिँदाखेरि यो महँगो पर्छ भनेर चाहिँ भनेको थियो कि थिएन? त्यही चिज आज प्रचण्डजीले भने। प्रचण्डजीले बुझेको छ कि छैन?
काङ्ग्रेसले त कलङ्कको टिको लगाइसक्यो भनेर भनिसके, यसको नतिजा चुनावमा देख्छ काङ्ग्रेस।
सुन्नुहोस् न, हो त नि। चुनाव त कसले देखेको छ? म 20 दिन भन्दैछु, 25 दिन भन्दैछु, तपाईँ चुनाव 84को 3.5 हरेक घन्टा प्रचण्डलाई अप्ठ्यारो छ, हरेक घन्टा, हरेक घन्टा हेर्नुहोस्, ओलीजीको लागि हरेक घन्टा त्यो घन्टी जब अगर त्यो वाल छ, टिक टिक गर्ने वाल छ भने नि, त्यो टिक टिकले उहाँलाई, त्यो आवाजले उहाँको दिमाग पागल हुन बेर छैन।
अब नि जस्तो रवि लामिछानेले जुन प्रस्तुति हिजो देखाए, उनी कम्युनिजममा विश्वास गरे जस्तो त देखिँदैन, एलायन्स कम्युनिस्टसँग भए पनि। यसो विचार गर्दा डेमोक्रेसीमा अथवा डेमोक्रेट पार्टी नै होला त्यो डेमोक्रेसीमा विश्वास राख्ने। केपी ओलीले रवि लामिछानेको काँधमा बन्दुक राखेर स्वतन्त्र पार्टी र काङ्ग्रेसको भिडन्त गराइदिन सफल भएका हुन्?
होइन।
किन आज गगन थापा र रवि लामिछानेको बन्धक बनेको छ त सांसद, दुईटाको मात्रै छ चर्चा।
प्रचण्डलाई सुन्नुहोस्, ए तेरिका छैन छैन छैन, सुन्नुहोस् न, उनले कङ्ग्रेसलाई तर्साएर मुठीमा लिन तयार भए। अब प्रचण्डजी के अरे ओलीको मुठीभन्दा बाहिर जान सक्छ। एउटा मुठीमा प्रचण्डलाई समाते आजदेखि उनको घाँटी छ, किनभने अब कङ्ग्रेस सडकमा जान्छ, उहाँको तिनै त्यो हातमा छ, त्यो हातबाट खुस्कियो भनेदेखि प्रचण्डजीको जिन्दगी पनि ऊ हुन बेर छैन। उहाँलाई त हेक पठाइदिन्छ ओलीजीले, तपाईँ कुन धुनमा हुन्छ हेर्नुहोस्। उहाँ त सबैलाई सिद्ध्याएर आफू एक्लो के अरे वीर हुन खोज्ने मान्छे हो। हगि रवि त यस्तो क्यापच्याप हो कि त्यो एमालेमा पसेन भनेदेखि सडकमा हिँड्न गाह्रो पर्छ।
एमालेमा पसेनन् भने
ओलीको समर्थनमा दुइटैको घाँटी आज समाते। जुन किसिमको के अरे बहुमतको चाहिँ विश्वासको मतमा चाहिँ जुन नाटक देखियो र जुन चाहिँ त्यहाँ ओलीजी नै आफै उफ्रिएर चाहिँ आफै कुटुम्बलाई जस्तो गरेका थिए, उनले पनि त औँला ठडाउँदै थिए नि।
अब त्यसो त एउटा पूर्व मन्त्रीले भूतपूर्व प्रधानमन्त्रीलाई मान सम्मान राख्नु पर्दैन, मर्यादा राख्नु पर्दैन र धनराज गुरुङको प्रस्तुति देख्नु भएन,
होइन, म तपाईँको बाउभन्दा पनि बुढो हुँला उमेरले, अघि मैले आएर यहाँबाट कराउन्जेलसम्म तपाईँ चुप लाग्नु होला, म तपाईँको अगाडि आएर उभिएर चाहिँ यसरी गरेँ भनेर भने तपाईँले पनि त उभिनुहुन्छ होला नि, मेरो उमेरको ख्याल त गर्नुहुन्न होला नि त। के गर्नुहुन्छ?
त्यो त घटना भएपछि थाहा हुन्छ।
त्यही त होइन, त्यो त झन्डै भएको थियो नि त त्यो चिज। त्यहाँ त भन्नुहोस् न, यो डेमोक्रेसी पनि होइन, कम्युनिजम पनि होइन, हुलिगिजम भन्छन् क्या, गुन्डागर्दी हो यो। चाहे त्यो प्रचण्डजीको तर्फबाट होस्, चाहे सुरु गर्यो रविले, गरायो ओलीजीले, तिनटैले लास्टमा गएर आज जुन चेतावनी दियो त्यस्तो त डनले मात्रै चेतावनी दिन्छ नि, प्रधानमन्त्रीले त्यो भाषा बोल्छ, चुकाउनु पर्छ। त्यो चुकाउन अहिलेको हरेक मिनट, आजदेखि हरेक मिनट उहाँहरूलाई महँगो पर्छ यी तिनजनालाई। किन?
सत्ता सुरक्षित बनाइसक्नुभयो,
सत्ता कहाँ छ? त्यो सिंहदरबारभित्र मात्रै सत्ता हो, त्यो अहिले बालुवाटारको चाहिँ कम्पाउन्डभित्र मात्रै सत्ता हो, सत्ता बाहिर छ। जनतासँग पैसा छ, जनतासँग काम छ, जनतासँग के अरे डे टु डे आफ्नो व्यवहार गर्न सक्ने अवस्था छ भने आज कुन चाहिँ ठाउँमा चाहिँ सत्ता छ? शक्ति कहाँ छ? शक्ति त अब आएर त सडकमा आइसक्यो नि। आज ठ्याक्कै हेर्नुहोस्, 62 सालमा जुन चिज भयो त्यही चिज भएको छ।
7 सालमा राजा पनि थियो, 62 सालमा राजाको अगेन्स्टमा थियो, अहिले 12 बुँदेको अगेन्स्टमा राजा पनि आज अहिले सडकमा छन्। हेर्नुहोस्, तपाईँले सोचेको भन्दा यो त तपाईँले रिलिज गरौँ न भन्देखिसम्म त यो बेलुका तपाईँले डाउनलोड गर्दाखेरि त्यस बेलासम्म त यो त्यो सिद्धिसकेको हुन्छ राजाको आजको कार्यक्रम। तपाईँ हेर्नुहोला, अहिलेसम्म भएको भिडको सबैभन्दा बेसी भिड त्यहाँ हुन्छ।
काङ्ग्रेस पनि ती जान्छन्।
त्यहाँको जनता जान्छ भने बाहिरको मान्छे जानै पर्दैन नि। तपाईँ भन्नुहोस् न, पाटन थिकली पपुलेटेड हो, घर टाँसेका छ कि छैन? एउटा घरमा 3 परिवार 4 परिवार छन् कि छैनन् त्यो ठाउँमा? तपाईँ बगलामुखी त जानुभएको छ नि, अनि तपाईँ त्यहाँ बसिसकेपछि त्यहाँ एउटा घरमा कति मान्छे छन्, कति परिवार छन् भन्नुहोस् त।
म बसेकै त्यही हो।
त्यो त के अरे परेवाको गुण जस्तो छ नि त्यो ठाउँ त। पाटन कस्तो छ, त्यहाँ मान्छे कति आउँछन् होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? कसै बाहिरबाट आउनै पर्दैन, त्यहीँकै मान्छे घरबाट मान्छे सडकमा निक्लिने बित्तिकै या झ्यालमा निक्लिने बित्तिकै त्यो हुन्छ। यसलाई कसले चाहिँ वाच गरिराखेको छ थाहा छ तपाईँलाई? बाहिर बस्ने हाम्रा नेपाली जसले चाहिँ रेमिटेन्स पैसा पठाइराखेको छ र विदेशी शक्ति, किनभने जनताको मुड अनुसार यहाँ नेतृत्वलाई साथ दिएन या त्यस किसिमको नेतृत्वलाई अगाडि पुस गरेन भनेदेखि त चाइनाको पनि यहाँ पकड रहँदैन, इन्डियाको पनि पकड रहँदैन। यी तिनजनाको त र शेरबहादुरको पनि लिउँ न, यी चारजना अझ माधवलाई पनि त्यसैमा चार पाँचजनाको त आफ्नो बङ्गलाभन्दा बाहिर कुनै पनि जनताले यिनीहरूलाई मान्दैन।
अब प्रचण्डले त मूल्य चुकाउनुपर्छ भनेको थिए। गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले लोकतन्त्रको भद्दा मजाक गर्यो, आज संसदमा प्रधानमन्त्रीले विश्वासको मत पाइरहँदा नारा जुलुस गरेर भनेर गृहमन्त्री पनि खनिए। फेरि
होइन होइन,
भद्दा मजाक हो काङ्ग्रेसको।
सुन्नुहोस् न, जुन ठाउँमा त्यहाँ ननसेन्सले कमन सेन्सलाई प्रिभेल गरेको, कसले चाहिँ के अरे लोकतन्त्रको चाहिँ व्याख्या गर्छ हेर्नुहोस् न। त्यसको इतिहास तपाईँले अब भोलिदेखि हेर्न थाल्नुहुन्छ। तपाईँहरूकै के अरे युट्युबमा अब तपाईँले हामी जस्ता मान्छेहरूसँग तपाईँहरूले इन्टरभ्यू लिन पनि भ्याउनुहुन्न, इन्टरभ्यू तपाईँले के अरे प्रसारण गर्न पनि भ्याउनुहुन्न। यिनीहरूका बायोडाटा, यिनीहरूका कुकर्म तपाईँले गर्नु भएन भनेर भने, तपाईँले पाउनु भएन भनेदेखि मलाई आएर 10वटा गाली गर्नु होला। त्यो स्टेजमा पुग्यो यो। ओलीजीले को कोसँग सुत्नु भएको छ त्यो आउँछ।
अब यो के भन्नुभयो तपाईँले?
ओलीजीले जो को कोसँग सुत्नु भएको छ उहाँका कहीँ बाहिर त्यस्ता बिउ छरिएका रहेछन् ती पनि आउँछन् भने कुन धुनमा हुनुहुन्छ तपाईँ?
तपाईँले यो भनिरहँदा अर्को एउटा समाचार सार्वजनिक भयो। गगन थापालाई गिरफ्तार नगरे गृहमन्त्री देशद्रोही मतियार ठहरिन्छन् भनेर भीम रावलले एउटा लामो स्ट्याटस लेखेका छन्।
हो
म तपाईँलाई यो पढेर सुनाइदिन्छु। पूर्व गृहमन्त्री समेत रहेका, उपप्रधानमन्त्री समेत रहेका भीम रावलले, नेकपा एमालेका नेता भीम रावलले, पूर्व गृहमन्त्री भीम रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राज्यका सूचना बेचेको अभियोगमा तत्काल गिरफ्तार गरिनुपर्ने बताएका छन्।
हो नि।
अब त्यो उनले लेखेको स्ट्याटस सामाजिक सञ्जालमा म जस्ताको तस्तै तपाईँलाई पढेर सुनाउँछु। राज्यको सूचना बेच्नु देशद्रोह हो। यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले लगाएका छन्। यस्तो देशद्रोह गगन थापाले गरेको भनी गृहमन्त्रीले संसदमा नै घोषणा गरेकोले थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारवाही गरियोस्। यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारवाही अगाडि बढाउँदैनन् भने उनी पनि देशद्रोहीका मतियार ठहरिने छन् र निजलाई प्रधानमन्त्री प्रचण्डले तुरन्त बर्खास्त गरी गिरफ्तार गर्नुपर्छ। गृहमन्त्रीले गगन थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दाबारे समेत संसदमा प्रस्तुत गरेका छन्। ती मुद्दामा राज्यका सम्बन्धित निकायबाट तत्काल अनुसन्धान गरियोस्। यस्ता आरोप झुटा ठहरे देशको गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेर अनर्गल कुरा गरेकोमा निजलाई कानुनी कारवाही होस्। राज्यको कानुन र मर्यादामा आधारित हुन्छ भने सामान्य कुराको हेक्का नराख्ने हो भने देश र जनताप्रति गद्दारी गरेको ठहरिन्छ। अब रवि लामिछानेले के गर्ने?
सुन्नुहोस् न, मैले अघि के भने तपाईँलाई,
होइन, गगन थापाको हातमा हत्कडी लाउने कि आफ्नो हातमा हत्कडी लाउने?
सुन्नुहोस् न, त्यही चाहिँ म भन्दैछु त। अब तपाईँले यस्ता स्ट्याटसहरू भए, अरू तपाईँका भिडियोहरू भए, यी सबै चिज तपाईँहरू जतिजना तपाईँहरू युट्युबका भाइहरू हुनुहुन्छ, मिडियावाला हुनुहुन्छ, तपाईँहरूको के अरे मोबाइलमा यो बाहेक अर्को चिजै आउँदैन। तपाईँले हामीसँग के अरे इन्टरभ्यू नै लिन भ्याउनु न भनेर त मैले भनिसकेँ। अहिले म बोल्दा बोल्दै तपाईँकोमा आइसक्यो।
तपाईँले
अहिले हाउस भएको त, हाउस बन्द भएको त 2-3 घन्टाभन्दा बेसी भएको छैन नि त। अब एभ्री डे हुन्छ। सुन्नुहोस् यो,
कस्ता कस्ता भिडियो आउँछन् भन्नुभयो तपाईँले?
अरे तपाईँ एउटा कुरा भन्नुहोस् न, यो त अब उसलाई चार्ज लाग्छ। यो कुरा भीमरावले भनेको कुरा ठिक हो नि त, कि त समातेर थुन्नु पर्यो कि आफू थुनिनु पर्यो।
कि आफ्नै हातमा
एउटा गृहमन्त्रीले त्यही चिज आज प्रचण्डजीले जुन भने हाउसमा रिसको झोकमा, त्यो उनले प्रुभ गर्नुपर्छ। नभएदेखि के यो कलङ्क हो, लोक के अरे लोकतन्त्र र कलङ्क हो र कङ्ग्रेसले यसको के भारी मूल्य चुकाउनुपर्छ भनेर वार्निङ गरेको हो नि, त्यो त प्रुभ गर्नु पर्यो नि कलङ्क हो भनेर।
के
पऱ्यो कि परेन, यो चाहिँ लागु हुन्छ। अब सुरु भइसक्यो खेल भनेको। तपाईँले अब जहाँ जहाँ नारा हुन्छ ठ्याक्कै अहिले जसरी उसलाई के अरे केजरीवाललाई धौधौ परेको छ, तपाईँले अस्ति देख्नुभयो कि देख्नु भएन, एउटा जोइन्ट मिटिङ थियो अखिलेशसँग लखनऊमा, त्यहाँ रिपोर्टरले त्यो जुन एमपी आइमे एमपी थियो, लेडी एमपी जुन चाहिँ थियो, उसलाई पिटेकोमा के छ तपाईँको विचार भन्दा थाहा छ, उसको आफ्नो अगाडिको माइक हात लगलग कामेर अखिलेशको अगाडि पन्छाइदियो, बोल्न सकेन नि। अहिले रवि लामिछानेलाई हिजोको स्पिचले अब त्यो स्टेजमा पुऱ्याउँछ
उनले भनिसके मैले कसैलाई धम्की दिएको छैन, मैले कसैलाई थर्काएको छैन, सञ्चार माध्यममा समाचार आयो भनेर म माथि जसरी जाइ लागे अरूको पनि सञ्चार माध्यममा समाचार आउनाले गगन थापामाथि मैले प्रहार गरेँ भनेर फेरि रवि बोलिरहेछन्।
होइन त? यो त सुन्नुहोस् न, यो त हरुवा छेरुवा के अरे गोरुको छेरुवा बानी भने जस्तो क्या। त त्यो अगर हो भनेर भने त्यो हाउसमा चाहिँ किन भनेको?
अब अब
हाउसमा कपोकल्पित हावादारी कुरा गर्नको लागि हाउस हो।
अब गलपासो भयो रविलाई यो कुरा।
तिनैजनालाई को के अरे प्रचण्डजीले त्यो भाषण नगरेको भए, त्यो लास्टमा त्यति नबोलेको भए रिसले उहाँ त्यसमा पर्नु नै थियो, तर ओलीले तानिदिए। हेर्नुहोस्, तिनैजना एभ्री सेकेन्ड एभ्री मिनट यिनीहरूलाई भारी पर्छ।
अब अन्तिममा अब काङ्ग्रेसले संसदीय समिति संसदीय समिति भन्ने ठाउँ पनि सकिया हो। रवि लामिछाने
सिधै सिधै अब सडक आज त पुस आउट गरिदियो नि हाउसबाट, त
किकआउट भयो काङ्ग्रेस,
किक आउट भयो नि त, ढोका बन्द गरिदियो नि त। तपाईँलाई घरबाट निकालेपछि तपाईँ त सडकमा जानु पऱ्यो नि।
अब काङ्ग्रेसको सडक बाहेक अरू छैन।
सडक कङ्ग्रेसको होइन, डेमोक्रेसीको, लोकतन्त्रको। म भन्छु सुन्नुहोस् न, म तपाईँलाई राप्रपा त अब सडकमा नआए त को कहाँ जान्छ?
विपक्षी राप्रपा पनि अब सँगै हो,
अब सबैको यो 12 बुँदेको अगेन्स्टमा प्रचण्ड, ओली र रविको तिनवटा पार्टीको अगेन्स्टमा कहीँ जाने ठाउँ हो भने सडकमा ठ्याक्कै 62 साल दोहोरिएको छ। हेर्नुहोस्, ठ्याक्कै तपाईँले जुन भन्नुभयो नि, तपाईँलाई म एउटा चिज मलाई पनि भन्न मन लागेको छ। जसरी मलाई इन्डियन दलाल भने मैले त्यसको जवाब दिएँ होइन, तपाईँलाई बोलाएर म के अरे इन्टरभ्यू दिन्छु आफ्नो कुरा भन्नलाई भनेर जुन भने त्यसको पनि मैले जवाब दिएँ। मलाई कङ्ग्रेसको चाहिँ यसले के अरे ऊ गर्छ, पैरवी गर्छ होइन भनेर चाहिँ जुन मलाई भनिराखेको छ, म तपाईँलाई एउटा चिज बनाउँछु। 36 सालमा जन्म सङ्ग्रह हुँदाखेरि बहुदल र सुधारिएको पञ्चायती व्यवस्थाको बिचमा भएको हो कि होइन, दुईटामा एउटा रोज्नु भनेर, त्यसमा चिन्ह के थियो थाहा छ? तपाईँलाई जन्मिनु पनि भएको छैन होला 36 सालमा, 44 वर्ष हुनुभएको छैन नि तपाईँ है।
छैन छैन।
त्यति बुढो नबनाइदिनु न।
त्यो सुन्नुहोस् न, के थियो भने एकतिर पहेँलो थियो, एकतिर निलो थियो। निलोमा छाप हान्यो भने बहुदल, पहेँलोमा छाप हान्यो भनेदेखि सुधारिएको पञ्चायती व्यवस्था। म निलोमा छाप हानेको मान्छे हुँ, म बहुदलवादी हो। बहुदलवादी भनेको प्रजातन्त्रवादी हो। आज म कङ्ग्रेसलाई किन भन्छु भनेर भने एक किसिमको रुख हुन्छ, बुझ्नु भएन? तपाईँले त्यो तलदेखि नै काटिदिनु भएर चाहिँ काठ लगेर चाहिँ बाल्नुभयो भने पनि त्यसको जराबाट फेरि पलाउँछ। त्यस्ता जातका रुखलाई कपस भन्छ, आफै फल उम्रिने। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको कपस हो क्या। तपाईँले काटेर फ्यालेर फ्यालिँदैन, त कसैले मासेर मासिँदैन। जबसम्म मानव जाति छ तबसम्म प्रजातन्त्र रहन्छ। कहिले दबाउँछ कसैले, तर फेरि प्रजातन्त्र रहन्छ। त्यो प्रजातन्त्र काटेर फ्याल्न सकिँदैन, त्यो फेरि पलाउने आउने चिज भएको हुनाले म त्यो प्रजातन्त्र चाहिँ कङ्ग्रेसमा पनि त्यही बिउ राखेको थियो बिपीहरूले, काटेर अहिले शेरबहादुरहरू त्यहाँ पसे, तर जरा त सुकेको छैन नि, किनभने मानव जाति नेपाली जाति सिद्धिएको छैन। हेर्नुहोस्, मैले के चाहँदैछु भन्नुहुन्छ भनेदेखि डेमोक्रेट्सहरू एक ठाउँमा आउन्। त्यो डेमोक्रेट्सहरू एक ठाउँमा आइसकेपछि भोलि जब कङ्ग्रेस सडकमा जान्छ, उसले पुरानालाई हटाएर नयाँको नेतृत्वमा सडकमा जान्छ, फेरि डेमोक्रेट्सहरू सबैतिरबाट आउँछन्। यी जति पनि लघु पीडितहरू ती सबै प्रजातन्त्रवादी हुन्, त्यसैले त लडिराखेका छन्, नभए सहेर बस्दैन नि त है। आज राज संस्थावादी पनि आफ्नो अधिकारको लागि, एउटा व्यवस्थाको लागि, हिन्दू धर्मको लागि, सनातन धर्मको लागि उनीहरू यो गरिराखेका छन् भनेपछि म त्यो हो क्या। त्यस कारणले यो चिज पनि म क्लियर गरिदिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
म लास्टमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब 12 बुँदे एकतन्त्रीय शासन, 12 बुँदे के अरे गुन्डागर्दी शासनको अगेन्स्टमा अब चाहिँ सबैजना सडकमा आउने बेला भएको छ। मेरो दुर्गा प्रसाई भाइलाई पनि छ, कङ्ग्रेस आउँदाखेरि तपाईँ पनि त्यसमा सामेल हुनुहोस्। राज संस्थावादीको राजा ज्ञानेन्द्रलाई पनि मेरो सल्लाह छ, तपाईँहरूलाई फेरि यहाँ सनातनी राष्ट्र ल्याउनु छ, स्थापित गर्नु छ र हाम्रो सभ्यता कायम गर्नु छ भने कङ्ग्रेसहरूले चाहिँ समर्थन के अरे सडकमा आउँदा त्यसमा समर्थन गरिदिनुहोस्। विष्टजीलाई, केशरबहादुरजीलाई पनि मेरो के छ भनेदेखि अगर यहाँ सनातनी राष्ट्र बनाएर नेपाल बचाउनु छ, नेपाल खोक्रो भइसक्यो, इन्डियनले भरिसक्यो, यसबाट बचाउनु छ भने यो लास्ट चान्स हो। यस बेलामा जब कङ्ग्रेस सडकमा आउँछ त्यस बेलामा राप्रपा पनि आउँछ, यी मधेसी पार्टी पनि आउँछ, त्यस बेलामा चाइना र इन्डियाले पनि समर्थन गर्छ, त्यस बेलामा राज संस्थावादीहरू पनि आउन्, धार्मिकवाला पनि आउन्, हाम्रो सनातनीवाला पनि आउन्, सभ्यतावाला पनि आउन्, कल्चरवाला पनि आउन् र यो राष्ट्रिय आन्दोलन बनाएर यी जुन दादागिरीवाला जुन हो तिनीहरूलाई निकाल्न कोसिस गर्नुहोस् र निक्लिन्छ पनि, त्यसमा विश्व समुदायको तपाईँहरूलाई साथ हुन्छ। मेरो पनि त्यस्तै बेलामा मेरो शरीर पनि त्यहाँ चाहिएछ भने म पनि आउन तयार छु।
हस्।